निबुवा क्रिस्पी भयो। ल, पिठो लगाइदिएपछि बाक्लो सुप। गेस्टहरू मेरो। ल, दिदीले पठाएको कोसेली चाहिँ आज फुपूहरूसँग बाँडी खानु पर्यो। अब पहिलाको जमानामा चाहिँ यो नमिठो भनेर भन्थ्यो, चामलको भातहरूलाई मिठो। अहिले चाहिँ अब यही चाहिँ चिज लाग्न थालिरहेछ सहरमा बसेपछि। मिठो त तोरीको साग हुन्छ, तर पाएन। अहिलेको मिठो हुन्छ यो खालको नयाँ साग आएको छ। यो चाहिँ कहिले भने अब दसैँपछि आउने खालको सागहरू हो। यो चाहिँ अब मसिनो काट्छु अनि यसलाई सुप हालेर बनाइदिन्छु। सुप हालेर मकैको पिठो हालेर मिठो हुन्छ। ल, साग काटिसकेँ। यहाँ मैले यो भुटन पनि ल्याइरहेको थिएँ, ठ्याक्क पकाइदिनु पर्यो। राँगाको भुटन अघि मजाले धोएर सफा गरेर बोइल गरेर राखेको। ल, काटेर रेडी भयो। यसलाई पर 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 भुटेर खानुपर्छ। ल, कटिङ सक्यो, अब पकाउनु लाग्नु पर्यो। ल, यो मकैको चामललाई चाहिँ सामल भन्दो रहेछ। यो मकैको सामल चाहिँ मेरो कोसेली आएको। यसको चाहिँ म पिठो पनि छ, थेप्लो भात पकाइदिन्छु। यहाँ चाहिँ दिदीको घरमै फलेको निबुवा, यसको पनि साँधेर मकैको भातसँग मिठो हुन्छ होला। अनि तिते करेला आएको रहेछ। यो तिते करेला चाहिँ यो सुकाएर बनाएको कलिलो तिते करेला अस्ति मैले बनाएर खाएको, मिठो भयो त। यो पनि बनाइदिन्छु र मेरो गेस्टहरूलाई खुवाउनु पर्यो अब भनेर चाहिँ मैले यहाँ तयारी गर्दैछु। भुटन यसलाई भुट्नु पर्यो। अदुवा लसुन लगाइदिनु पर्यो। धुलो मसला यति नै हो लगाउने। निबुवालाई नुन खुर्सानी पिस्नु पर्यो। आलस धेर भयो जस्तो छ। अब यो निबुवा तास्नु पर्यो। निकै दिन भइसक्यो, 3-4 दिन, अलिक ओइलिएछ। झरिलो रहेछ।
सानोमा यस्तो दाना खाँदा कस्तो डर लाग्थ्यो, पेटभित्र उम्रिन्छ भन्थ्यो, त्यही भएर खानालाई कम्ती डर लाग्दैन थियो। खाएको बेला चाहिँ अचानक निलियो भने पुरा टेन्सन हुन्थ्यो एक दुई दिन, उम्रिएर ठुल्ठुलो झ्याङ भयो भने भनेर। त्यो त तिते करेला पनि क्रिस्पी भयो। अब यसमा पिठो लाउने बेला भयो। अब छोपिदिनुपर्छ यसलाई एकछिन। क्रिस्पी हुँदो रहेछ। यसरी सुकाएर राखेको चाहिँ यो चाहिँ मजा लाग्यो मलाई, फेरि फेरि बनाउनु पर्ला। ल नेबुवा पनि साँधेर राखेँ। यसमा बेसार लगाएको भए अलिक राम्रो देखिन्छ जस्तो छ, लगाइन। अब साग पकाउने, त्यसपछि सकियो। ल पिठो लगाइदिएपछि बाक्लो सुप। गेस्टहरू मेरो आइपुगेर दिनु हुँदैछ।
ओइ, यस्तो हालतको गेस्ट छ है यहाँ।
म अनुहार देखाएको छैन, मेकअप नगरी आएको रहेछ, त्यही भएर नदेखाएको। के हुन्छ देखाउँदा?
नदेखाउ।
मिठो चाहिँ भयो कि भएन?
दामी।
तपाईँ त जहिले उस्तै हुनुहुन्छ, मेकअप गरे पनि नगरे पनि देखाइदिएँ। तर अँध्यारो आयो। अब भुटन दिनु बाँकी छ, तताउँदैछु। खै त लाउनु यहीँ लगाइदिउँ, अब के गर्नु त नि। अब मैले त त्यो प्याज पनि लाइनँ, अलिकति अदुवा लसुन अनि धुलो मसला। ल इन्जोय गर्नु मकैको भात। नुन खोर्सानी के कस्तो भयो?
दामी भयो दामी, तिते करेला मनपर्छ झन्।
ल गेस्टहरूले इन्जोय गर्नुहुँदैछ।